दर्शक वृन्दहरू, अब सवारी चालक अनुमति पत्र लाइसेन्सको ठाउँमा राष्ट्रिय परिचय पत्र बोके हुने भएको छ। यदि तपाईको सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड आएको छैन र तपाईले ट्रायल पास गरी स्मार्ट कार्ड लाइसेन्स कुरिराख्नु भएको हो भने अब तपाईको सवारी चालक अनुमति पत्र लाइसेन्स राष्ट्रिय परिचय पत्र मार्फत इन्ट्री भएर आउनेछ। दर्शक वृन्दहरू, अहिले सवारी चालक अनुमति पत्र ट्रायल परीक्षा पास गरी स्मार्ट कार्ड कुरिरहेको व्यक्ति 17 लाख नागेको छ र लाइसेन्स नवीकरण गरी र जम्मा जम्मी गरी 21 लाख सेवाग्राही सवारी चालक अनुमति पत्र स्मार्ट कार्डको पर्खाइमा रहेको छ। त्यही क्रममा गृह मन्त्रालयले भने साउन 1 गतेदेखि राष्ट्रिय परिचय पत्रमा सवारी चालक अनुमति पत्रको नम्बर राखिने भएको छ। अबदेखि साउनदेखि सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड कुरिरहेको सेवाग्राहीहरूले राष्ट्रिय परिचय पत्र ल्याएमा भने ड्राइभिङ लाइसेन्स राष्ट्रिय परिचय पत्रमा भएको पाउनेछ। सवारी साधनहरू चलाएको बेलामा ट्राफिक चेकिङ भएको खण्डमा ट्राफिक प्रहरीले राष्ट्रिय परिचय पत्रको क्यूआर कोडलाई स्क्यानिङ गरी हेरिने र उक्त स्क्यानिङ गरी हेरेमा सबै विवरण थाहा पाउन सकिने बताएका छन्। दर्शकवृन्दहरू, राष्ट्रिय परिचय पत्रबाटै ड्राइभिङ लाइसेन्सको काम हुँदा नेपाल सरकारको वार्षिक 1 अर्ब रुपैयाँ जोगिने भनेर यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले बताएका छन्। उनका अनुसार स्मार्ट कार्ड छपाई पूर्ण रूपमा बन्द भने नहुने, विदेश जाने र अत्यावश्यक परेकालाई स्मार्ट कार्ड लाइसेन्स छापेर नै दिने बताएका छन्। गृह मन्त्रालयका अनुसार राष्ट्रिय परिचय पत्रमा ड्राइभिङ लाइसेन्स राखेर दिँदा सेवाग्राहीहरूलाई छिटो भन्दा छिटो सबैको समस्याको हल गर्न सकिने बताएका छन्। दर्शक वृन्दहरू, अहिले यो सरकारले तत्कालै गरेको यो निर्णयलाई तपाईहरू के भन्न चाहनुहुन्छ? तपाईको आफ्नो भनाइ र विचारहरू कमेन्ट बक्स मार्फत राखिदिनु होला।